नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आज हामी सार्वजनिक यातायातको बारेमा कुराकानी गर्नेछौँ। चाडपर्व, दसैँ तिहार, छठ पर्व लगायतका पर्वहरूमा विशेष गरेर सार्वजनिक यातायातको प्रयोग गर्ने प्रयोगकर्ताहरूको सङ्ख्या पनि बढी हुन्छ र दसैँको आगमनसँगै यति बेला सार्वजनिक यातायातको बसको टिकट पाउन सर्वसाधारण यात्रुहरूलाई निकै हम्मे हम्मे परिरहेको छ। वास्तवमा हरेक वर्ष सरकारले सार्वजनिक यातायातलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन सकिरहेको छैन र अहिले पनि हामी कहाँ प्रत्येक वर्ष 3000 व्यक्तिको सडक दुर्घटनाको कारणले गर्दा मृत्यु हुने गरेको छ। सडक दुर्घटनाको जोखिम हरेक वर्ष बढिरहेको छ। सडकको अवस्था नाजुक छ र सार्वजनिक यातायातलाई व्यवस्थित गर्न सरकारले चासो दिन सकिरहेको छैन। अहिले सम्बन्धित पालिका अथवा निकायहरू पनि छन्, ती पालिकाहरूले, गाउँपालिका अथवा नगरपालिकाहरूले पनि चासो दिनुपर्ने आवश्यकता छ। प्रदेश सरकार, सङ्घीय सरकारहरूले पनि सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन सकिरहेको देखिएको छैन। एउटा दुःखद घटना हरेक वर्ष चाडपर्वमा घट्ने गर्छ। सार्वजनिक यातायातमा यो गम्भीर प्रकृतिको घटना सधैँ घट्दाखेरि हाम्रो सुरक्षा निकाय अथवा सुरक्षाको लागि निकै ठुलो गम्भीर प्रश्नहरू उठेको छ। सार्वजनिक यातायात किन व्यवस्थित हुन सकिरहेको छैन? आज निजी क्षेत्रका सार्वजनिक यातायातका व्यवसायीहरूमाथि पनि यो प्रश्न उठ्ने गरेको छ। आज हामी समग्रमा सार्वजनिक यातायातलाई कसरी व्यवस्थित, सुरक्षित र मर्यादित बनाउने भन्ने विषयमा हामीसँग यातायात क्षेत्रका विज्ञ, हामीसँग इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक इन्जिनियर आशिष गजुरेल हुनुहुन्छ। आज हामी उहाँसँग समग्रमा सार्वजनिक यातायातको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
यतिखेर चाडपर्वको बेला पनि छ। अब दसैँको आगमन सँगसँगै यो सार्वजनिक यातायातमा झन् बढी समस्याहरू देखिन्छ। टिकट पाइँदैन र सार्वजनिक यातायातमा यात्रुहरूलाई जोखिमपूर्ण तरिकाबाट यात्रा गराइएको अवस्था पनि छ। यहाँ आफै पनि इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। हाम्रो सार्वजनिक यातायात किन व्यवस्थित हुन सकेन?
एउटा कुरा चाहिँ पहिले प्रश्न गरौँ। जस्तो अब इन्टरमोडल यातायात विकास समिति अब सरकारी चाहिँ अफिस हो, त्यसको चाहिँ म कार्यकारी निर्देशक हुँ। त्यहाँ चाहिँ हामीले चाहिँ नेपालभरिका ड्राइपोर्ट निर्माण गर्ने, व्यवस्थापन गर्ने, सञ्चालन गर्ने गर्छौँ। अहिले हाम्रो 7वटा ड्राइपोर्ट सञ्चालनमा छ। अब म आफूले पढेको चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ हो भनेपछि मेरो एउटा पार्टमा चाहिँ व्यवस्थापनको चाहिँ जिम्मेवारी छ इन्टरमोडल यातायात विकास समितिमा भने यो यातायात क्षेत्रमा चाहिँ मेरो आफ्नो जानकारी अथवा विज्ञता छ। त्यही भएर चाहिँ अब यो जति पनि यातायातको सन्दर्भमा म बोलिराखेको छु।
यहाँले भनिहाल्नु, ड्राइपोर्टको अवस्था चाहिँ के छ अहिले नेपालको?
अब यस अहिले हाम्रो चाहिँ 7वटा ड्राइपोर्ट चाहिँ सञ्चालनमा छन् होइन। यो चाहिँ अब बोर्डर पोइन्टहरूमा छन्, जस्तै वीरगन्जमा 2टा छ, विराटनगरमा छ, काकरभिट्टामा छ, तातोपानीमा छ, भैरवामा छ होइन, र काठमाडौँमा छ। त्यस्तै अब हामी भविष्यमा अब चाँडै नै नेपालगञ्जको सञ्चालनमा ल्याउँदैछौँ र त्यस्तै रसुवामा पनि 50% निर्माण सम्पन्न भएको छ। अब आगामी दिनमा सुदूरपश्चिमको दोधरा चाँदनीमा पनि बन्नेवाला छ। यसरी हेर्दा समग्र रूपमा एउटा चाहिँ व्यापार सहजीकरणमा हामीले चाहिँ स्तरीय सेवा चाहिँ व्यवसायीहरूलाई दिइराखेको चाहिँ छ हामी यो इन्टरमोडल यातायात विकास समितिबाट।
म यहाँसँग ड्राइपोर्टको बारेमा नि फेरि प्रश्न गर्छु। यहाँ चाहिँ यातायात क्षेत्रको इन्जिनियर पनि भएको हुनाले, यातायात क्षेत्रको विज्ञ पनि भएको हुनाले यो यातायात क्षेत्रका समस्याहरू, सार्वजनिक यातायात सधैँ समस्याग्रस्त देखिन्छ। हरेक दिन जस्तो बस दुर्घटना हुने, कुनै कुनै दुर्घटना, सडक दुर्घटनाहरू भइरहने, त्यसबाट गम्भीर प्रकृतिको क्षति भइरहेको छ, आम नागरिकले दुःख पाइरहेको अवस्था छ। के छ यो वास्तवमा? किन सार्वजनिक यातायात सधैँ आलोचित, सधैँ एउटा अव्यवस्थित एउटा विषय बनिरहेको छ नेपालमा?
अब हामीले अलिकति तथ्याङ्क हेर्ने हो भनेदेखि जस्तै हाम्रो अहिले नेपालभरि करिबन 1 लाख किलोमिटर सडक सञ्जाल छ। 50 लाखभन्दा बढी चाहिँ सवारी साधन दर्ता भएका छन्। त्यसमध्ये 80% चाहिँ मोटरसाइकलको सङ्ख्या छ भने अन्य चाहिँ 20% मात्र छ। र हाम्रो सार्वजनिक यातायातको चाहिँ सङ्ख्या भनेको 3-4% को हाराहारीमा छ। भनेपछि हामीसँग एकदमै कम सार्वजनिक यातायात छ र यो सार्वजनिक यातायात पनि निजी क्षेत्रको लगानी र निजी क्षेत्रको नियन्त्रणमा छ। त्यसले गर्दाखेरि के हो त भन्दा यो हामीले चाहिँ सार्वजनिक यातायातलाई सेवा क्षेत्र भनेर चाहिँ परिभाषित गर्नुपर्ने ठाउँमा हामीले व्यवसाय भनेर चाहिँ परिभाषित गऱ्यौँ। र हामीले के भन्यौँ राज्यबाट भन्दाखेरि निजी क्षेत्र आओ, तिमीहरू लगानी गर, तिमीहरू यहीँ चाहिँ बाट कमाऊ र यहीँबाट तिम्रो व्यवसाय चलाऊ भनेर हामीले चाहिँ त्यो हिसाबले चाहिँ सार्वजनिक यातायातको व्यवस्थापन गरिराखेको छौँ। त्यसले गर्दाखेरि के भयो त भन्दा निजी क्षेत्रले चाहिँ अब मुख्यतः उहाँहरूलाई मुनाफा कमाउनु पर्यो, त्यो उद्देश्यले चाहिँ उहाँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छ।
यातायात व्यवस्थाहरू निजी क्षेत्रका यातायात व्यवस्थाहरू मर्यादित भएनन्, अनुशासित भएनन्। त्यहाँ विभिन्न खालको चाहिँ भनौँ न यो जथाभावी तरिकाले यातायात सञ्चालन गर्ने होइन, रुटहरू कायम गर्ने र भनौँ न जुन जिम्मेवारी हुनुपर्ने नि एउटा व्यवसायमा त्यो देखिएन हो।
होइन, त्यो भन्न मिल्दैन। जति पनि व्यवसायले चाहिँ सेवा दिइरहनु भएको छ उहाँको तर्फबाट उहाँहरूले बेस्ट दिइरहनु भएको छ, त्यसमा कुनै पनि हामीले चाहिँ खोट देखाउने ठाउँ छैन।
समस्या किन त? जस्तो राज्य दोषी हो कि निजी क्षेत्र दोषी?
यसमा त सरासर राज्यले चाहिँ लगानी गर्नुपर्ने ठाउँमा राज्यले लगानी नगर्दाखेरिको यो समस्या भएको।
भन्छ राज्यले सार्वजनिक यातायातमा लगानी गरेन
तपाईँ गरेन। जस्तै तपाईँ भारतकै उदाहरण हेर्नु न, दिल्लीमा जानु, दिल्लीमा परिवहन कर्पोरेसन भनेर छ, कलकत्तामा जानु उसको राज्यको लगानीको कर्पोरेसन छ, मुम्बईमा जानु त्यस्तै छ। अन्य देशमा त जानै परेन, अन्य देशमा त राज्यले लगानी पनि गर्छ, एकदमै सस्तोमा मर्यादित एकदम सुरक्षित भरपर्दो सार्वजनिक यातायात चलाउँछ। भनेपछि भारतमा पनि चाहिँ राज्यले लगानी गरेको छ। बङ्गलादेशमा जानु राज्यले लगानी गरेर चाहिँ मेट्रो रेल बनाइसकेको छ सार्वजनिक यातायातको रूपमा। भनेपछि हामी सार्वजनिक बसमा मात्र आत्मनिर्भर छौँ, निर्भर छौँ, तर त्यसमा पनि राज्यको लगानी न्यून छ। जस्तो साझा यातायातमा चाहिँ राज्यले लगानी गरेको छ, तर एकदमै न्यून हो त्यो भने, त्यो 32-40वटा बस हुनु भनेको कुनै ठुलो कुरो होइन। भनेपछि तपाईँ लगानी नगरिकन सेवा जस्तो क्षेत्रमा अनि नियन्त्रण गर्छु भनेर पनि तपाईँले चाहिँ कति नियन्त्रण गर्नुहुन्छ, त्यो एउटा ठुलो क्वेसन मार्क हो।
भने सार्वजनिक यातायातमा राज्य गैर जिम्मेवार देखियो
गैर जिम्मेवारी भन्दाखेरि पनि अब त्यो शब्द प्रयोग गर्नुभन्दा सुधार गर्नुपर्ने ठाउँ छ भन्छु मैले।
भने जसरी राज्यले आफ्नो नागरिकको होइन यातायात सेवाप्रतिको राज्यको जिम्मेवारी हो नि त, त्यो जिम्मेवारी त पुरा गरेन नि।
हो, त्यो जिम्मेवारी चाहिँ सफलतापूर्ण रूपमा चाहिँ पुरा गर्नुपर्छ। किन भन्नु न, ल जस्तो अब तपाईँ बजेट भाषण आउँछ, सबभन्दा बढी बजेट कहाँ जान्छ भन्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा जान्छ। भनेपछि जुन मन्त्रालयमा सबभन्दा धेरै बजेट जान्छ त्यो क्षेत्र त व्यवस्थित हुनुपर्ने हो नि त। तर उहाँहरूले काम नगरे पनि भन्दिनँ होइन। जस्तै के हो त भन्दा हामीले चाहिँ हाम्रो लगानी चाहिँ कहाँ गऱ्यौँ भन्दाखेरि सडक पूर्वाधारमा गऱ्यौँ। जति पनि बजेट छ सडक बनाउने, सडक बनाउनेमा हामीले यातायात भन्ने क्षेत्रलाई चाहिँ बिर्स्यौँ क्या। हामीले लगानी गर्नु पर्थ्यो, जति सडक पूर्वाधारमा हामीले लगानी गर्नु पर्थ्यो त्यही किसिमले यातायात व्यवस्थापनको लागि पनि हामीले लगानी गरिदिएको भए एउटा चाहिँ यातायात प्रणालीमा लगानी गरेको हुन्थ्यो र यातायात प्रणाली सुदृढ हुने बित्तिकै तपाईँको त सार्वजनिक यातायातमा लगानी हुन्थ्यो, सडक सुरक्षामा लगानी हुन्थ्यो, सडक पूर्वाधारमा लगानी हुन्थ्यो, अनि एउटा समग्र यातायात प्रणाली नै सुदृढ हुन्थ्यो। तर हामीले के गर्यौँ भन्दा यातायात क्षेत्रलाई चाहिँ हामीले भुल्यौँ। खालि हामी यातायात क्षेत्रमा पूर्वाधारतिर मात्र चाहिँ हामीले धेरै लगानी गऱ्यौँ, त्यतैतिर फोकस गरेर आजको यो चाहिँ समस्या आएको हो।
जस्तो हाम्रो सार्वजनिक यातायातको समस्या के त? जस्तो दूर दराजदेखि होइन सहरी क्षेत्रमा पनि हरेक खालका समस्याहरू छन्। समस्याहरू के हो सार्वजनिक यातायातको समस्या? जस्तो विभिन्न खालका भनौँ न बेला बखतमा सार्वजनिक यातायातको गम्भीर खालको दुर्घटना हुन्छ, जहाँ चाहिँ एउटा मानवीय क्षति भइरहेको छ, अकालमा हामीले ज्यान गुमाउनु परेको छ होइन यातायात दुर्घटना कारणले गर्दा, जहाँ राज्यको ध्यान पुग्न सकिरहेको छैन। जस्तो हामी भनौँ हरेक दिन जस्तो हामी कहाँ सवारी दुर्घटना भइरहेको छ नि त, त्यहाँ ध्यान दिएको खोइ।
यस्तो अब समस्या पनि धेरै फरक किसिमका छन्। अब दसैँको बेलामा भिन्नै समस्या छ। दसैँको बेलामा के छ भन्दा मान्छेले चाहिँ टिकट नपाउने समस्या छ। मान्छेले यात्रा गर्नको लागि टिकटै छैन। अहिले पनि न्युज आउँछ सोमबारदेखि खुल्यो टिकट, अग्रिम बुकिङ, तर मान्छे रातभरि चाहिँ टिकटको लाइन कुर्दा पनि टिकट नपाउने अवस्था छ। भनेपछि यो अवस्थामा किन आयौँ त हामी भन्ने कुरा ठुलो प्रश्न हो। अब अरू बेलाको समस्या के हो त भन्दा अरू बेला चाहिँ यात्रु नै नपाउने पनि समस्या हुन्छ होला होइन। भनेको अब त्यही भएर राज्यले चाहिँ के गर्नु पर्यो भन्दा लगानी गरेर चाहिँ हाम्रो माग के हो, होइन, त्यसलाई आपूर्ति कसरी गर्ने भन्ने लेखाजोखा गरेर त्यो अनुसारले चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। जस्तो दसैँको कुरा गरौँ न, दसैँमा हामीले चाहिँ खालि यो जे भइरहेछ त्योमा मात्र चाहिँ अनलाइन गर्ने, त्यसले सल्भ हुँदैन। अनलाइन गरे पनि त दसैँको बेलामा माग धेरै छ, आपूर्ति त त्यति नै हो, बसको सङ्ख्या त त्यति नै हो। त्यही भएर यो हामी आउट अफ the box भन्छौँ नि, त्यो पनि सोच्नु पऱ्यो क्या। जस्तो अहिले दसैँ तिहारको बेलामा त तपाईँको सबै स्कुलहरू बन्द छन्, सबै कलेजहरू बन्द छन्, राज्यसँग पनि तपाईँको चाहिँ बसहरू छन्, तिनीहरूलाई किन प्रयोगमा ल्याउन नसकेको? त्यति मात्र चाहिँ बसहरू प्रयोगमा ल्याउन सक्ने भए त अहिले हाम्रो यात्रुको जति माग छ त्यो माग त हामीले पूर्ण गर्न सक्थ्यौँ होला नि त। त्यतातिर खोइ हामीले सोचेको होइन। यो त त्यति कम्प्लिकेटेड कुरा पनि होइन नि। जुन निजी स्कुल, निजी क्याम्पसहरूको बस छन्, उनीहरू त त्यो चाहिँ ग्यारेजमा राख्नुभन्दा चलायो भने उनीहरूलाई नै अलिअलि आम्दानी हुन्छ, यात्रुलाई पनि सहजता हुन्छ। भनेपछि हामीसँग विभिन्न पाटाहरू छन्, त्यतातिर हाम्रो ध्यान गइरहेको छैन।
जस्तो अब हामी अब यो विषयमा हाम्रो यातायात व्यवसायहरू आफैभित्र पनि एउटा विभिन्न खालको त्यहाँ बिचौलियाको समस्याहरू फटाफट उठ्ने गरेको छ। त्यहाँ विभिन्न खालको टिकटमा कालोबजारी भयो भन्ने समस्याहरू उठ्ने गर्छ। यो यात्रुहरू ठगिएको घटनाहरू हरेक दिन जस्तो छ। अहिले यो टिकटमा लाइन बस्ने यात्रुहरूलाई यति ठुलो शास्ति भइरहेको छ, भनेको बेलामा जान पाइँदैन, पुग्न सकिँदैन। कमसेकम नागरिकको सार्वजनिक यातायातको पहुँचको सेवा सुविधा दिनु त राज्यको दायित्व, राज्यको जिम्मेवारी हो नि त।
एकदम मैले पहिले पनि भनिरहेको छु, सार्वजनिक यातायात भने संसारभरि नै तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ विकसित देशहरूमा जहाँ चाहिँ व्यवस्थित यातायात प्रणाली छ त्यहाँ त राज्यले लगानी गर्छ र राज्यले अझ त्यसमा चाहिँ यो आर्थिक सहयोग पनि गरेको हुन्छ। किनभने सार्वजनिक यातायात भनेको नाफा क्षेत्र होइन भनेर त संसारभरि यो प्रुभ भइसकेको छ। खालि हामीले चाहिँ नेपाल जस्तो देश अथवा अरू चाहिँ गरिब देशहरूमा पनि यस्तै खालको चाहिँ प्रणाली छ।
जस्तो भन्नुहोस्, अब हाम्रो दसैँ तिहारमा यो ट्याक्सीको चाहिँ मिटर हेर्नुहोस् न, कति चाहिँ जथाभावी चाहिँ रेट बढाएको देखिन्छ ट्याक्सीवालाहरूले, माइक्रो बसको त्यस्तै, बसको त्यस्तै, अरू यातायात क्षेत्रको त्यस्तै। त्यहाँ अनुगमन खोइ, यतातिर यात्रुहरू महँगो तिर्नु परेको छ शुल्क, अब जथाभावी जस्तै उनीहरूले भाडा वृद्धि गरिरहेका छन्, भाडा लिइरहेका छन् ट्याक्सी बस होइन सबै माइक्रो सबैको।
त्यही
अब यो सबै व्यथितिहरू देखियो नि त। यहाँले भन्नु पनि सार्वजनिक यातायातको व्यथितिको जिम्मेवारी को त, जिम्मेवारी कसको हो?
अब यस्तो, अब तपाईँले भनेकोमा जस्तै अब हामीले पनि हेर्छु नि, जस्तै चाहिँ के गर्छ भन्दा गाडीमा चाहिँ बढी पैसा लिन्छ, अनि ट्राफिक प्रहरी चेक गर्न आयो भने प्यासेन्जरलाई के भनेको हुन्छ भन्दा त्यहाँको चाहिँ ड्राइभरले अथवा त्यहाँ टिकट काट्नेले ए 800 भन्नु है, ट्राफिक प्रहरीले चाहिँ कतिमा ल्यायो भन्यो भने 800 लिएको मात्र भन्नु भनेर लाउँछ, लिने बेलामा बढी लिएर हुन्छ। अब त्यो यात्रुले पनि तिर्छ, किनभने नभए त उसलाई हाल्दैन। भनेपछि अब यस्तो छ हाम्रो माहौल होइन। अनि फेरि ओभरलोडको समस्या छ।
भने चाहिँ ट्राफिक प्रहरीहरूको मिलेमतो पनि भयो,
अनि ट्राफिक प्रहरीको मिलेमत त हुनै परेन नि, तपाईँ त प्यासेन्जर र ड्राइभरको चाहिँ समझदारी भए भइहाल्यो नि, म तँलाई लान्छु तर त मलाई 1200 they. Traffic प्रहरीले सोध्यो भनेदेखि 800 भन् भनेको छ भनेपछि त ट्राफिक प्रहरीलाई झुक्क्यायो नि, ट्राफिक प्रहरीको त मिले मात्रै भएन नि। भनेपछि यस्तो खालको व्यतिथि धेरै छ, ओभरलोड छ। जस्तो ओभरलोड गरेर गाडी ल्याउँछ, अब यहाँ ट्राफिक प्रहरी बस्छ भनेपछि ओह्राल्छन् अनि यात्रु झर्छन्, अनि त्यो ट्राफिक प्रहरी कटेपछि गाडी कुरेर बस्छ, अनि त्यो प्यासेन्जरहरू हिँड्दै आउँछन् अनि चढ्छन्।
छतमा बसमा हुटमा जहाँ मिल्छ त्यहाँ राखेर
जहाँ मान्छेलाई त हिँड्नु छ नि, मान्छेलाई त दसैँमा घर जानु छ, बुवा आमा
हामी यात्रुको पनि त चेतना हुनु पऱ्यो नि त। कमसेकम जोखिम बोकेर किन घर पुग्ने, अथवा जोखिम बरु एक दिन पछाडि दुई दिन पछाडि जान सकिन्छ नि त।
होइन। यहाँ त 2 दिन पछाडि गए पनि दसैँपछि मात्र टिकट पाउने भयो।
निश्चित रूपमा दर्शकवृन्द, आज हामी सार्वजनिक यातायातमा भइरहेको बेथिति, ठगी र अनुगमन प्रणाली, राज्यको अनुगमन प्रणालीको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग यातायात क्षेत्रका विज्ञ तथा इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक इन्जिनियर आशिष गजुरेल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा। छ प्रश्नमा आज हामी समग्र यातायात क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग यातायात क्षेत्रका विज्ञ इन्जिनियर आशिष गजुरेल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब के त समाधान के त? सधैँ यो खालको व्यथिति यातायात क्षेत्रमा छ। हरेक वर्ष चाडपर्वमा यस्तै व्यथिति आउँछ, मिडियामा यो कुरा उठिरहेको छ, विज्ञहरूले बोलिरहेको हुन्छन्, तर समस्या समाधान त हुँदैन।
अब मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि अब मैले धेरै मिडियाहरूमा मसँग इन्टरभ्यू लिनुहुन्छ, मलाई पत्रकार साथीहरूले यति धेरै माया गर्नुहुन्छ है। अब म कहिले पनि कसैलाई गाली गर्न चाहदिनँ होइन। अब जता हेऱ्यो व्यतिथि छ, शिक्षा क्षेत्र हेऱ्यो शिक्षा क्षेत्रमा व्यतिथि छ होइन, अब ब्याङ्किङ क्षेत्र हेर्नु त्यस्तै छ, यातायात क्षेत्र त्यस्तै छ होइन, अब स्वास्थ्य क्षेत्र हेऱ्यो त्यस्तै छ। अब जताततै नै चाहिँ तपाईँको समस्यै समस्या छ। अब यो कसैले कसैलाई गाली गरेर चाहिँ समस्याको समाधान पनि हुने होइन।
अब यो यातायात क्षेत्रको व्यथिति चाहिँ किन समस्या यो हरेक वर्ष जस्तो अब सडक दुर्घटनाबाट तपाईँले जुन कुरा अघि भन्नु पनि भयो, वर्षेनी 3000 भन्दा बढी व्यक्तिहरू सडक दुर्घटनाबाटको एउटा यो मृत्युवरण गर्नुपर्ने अवस्था छ। त्यसपछि दुर्घटनाबाट घाइते हुनेहरूको सङ्ख्या त्यति नै कहाली लाग्दो छ। यस्तो अवस्था किन हुन्छ, किन भइरहेको छ?
अब तपाईँले अघिदेखि सडक सुरक्षाको कुरा गरिरहनु भएको थियो, कता कता मोड्यो, त्यसलाई अलिकति म ल्याउँछु त्यसो कुरा। जस्तै अहिले हाम्रो चाहिँ वार्षिक रूपमा चाहिँ औसत 3000 व्यक्तिको चाहिँ सडक दुर्घटनामा मृत्यु भइरहेको छ होइन। अब यो सङ्ख्या चाहिँ हाम्रो सरकारी तथ्याङ्क हो, तर अब घाइते भएर त्यही कारणले मर्ने अरू 1-2 हजार हुन्छ भनेपछि अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ वार्षिक रूपमा 5000 भन्दा बेसीको मृत्यु हुन्छ भन्छ, तर हामी चाहिँ 3000 भनिराखेको छौँ। भनेपछि हामी बिरामी भएर त्यही कारणले मृत्यु भएको चाहिँ तथ्याङ्कमा आउँदैन। हाम्रो तथ्याङ्क राख्नुमा पनि हाम्रो कमजोरी छ। अब कमजोरीकै कुरा गर्ने सबैतिर कमजोरी छ, मेरै कमजोरी छ होइन।
अब जस्तो इन्जिनियर प्राविधिक विज्ञहरूले पनि सडक जसको पूर्वाधार विकास गर्नुतिर अब नगरपालिकाहरू पनि अहिले त स्वायत्त छन् होइन, प्रदेश सरकारहरू पनि छ, कमसेकम सडकको राम्रो एउटा विस्तार गर्ने अनि त्यहाँ सार्वजनिक यातायातलाई सञ्चालन गर्न सक्यो भने त नागरिकलाई सुविधा हुन्छ नि त।
अब अहिले हाम्रो सडक दुर्घटना चाहिँ मुख्य चार कारणले भएको छ होइन। एउटा चाहिँ हाम्रो सडकहरू बन्यो तर सुरक्षित सडक बन्न सकेनन्। अर्को कुरा चाहिँ सडक सवारी साधनको कन्डिसन, हाम्रो गुड्नै लायक नहुने सवारी साधन पनि गुडेका छन्, कन्डिसनमा नभएको सवारी साधन पनि गुडेका छन्। अब राज्यले चाहिँ कुनै चेक जाँच गरेर साध्य पनि छैन। 50 लाख चाहिँ तपाईँको चाहिँ सवारी साधन दर्ता छन्, सवारी चेक जाँच गर्ने फिटनेस सेन्टर भन्ने एउटा टेकुमा छ, त्यो पनि सञ्चालनमा छैन। भनेपछि हाम्रो त्यो मेकानिजम पनि छैन। भनेपछि कति गुड्नै नपर्ने सवारी साधनहरू गुडिराखेको छ थोत्रा।
थोत्रा पुराना।
अनि अर्को चाहिँ तपाईँको सडक प्रयोगकर्ताको चाहिँ लापरवाही, अनुशासन नहुने, नियम नमान्ने र हामीले राज्यबाट चाहिँ नियम नमान्नेलाई कडाभन्दा कडा कारवाही गर्न नसकेको चाहिँ स्थिति छ। किनभने हामी चाहिँ प्रविधि मैत्री छैनौँ, ट्राफिक प्रहरीको जनशक्ति एकदमै कम छ होइन, र हामी एकदमै सडकमा अनुशासित नभएको हामी चाहिँ नेपालीहरू छौँ होइन। त्यो तेस्रो कारण भयो। अर्को कारण चाहिँ भनेको तत्काल हामीले चाहिँ उद्धार गर्ने त्यो एउटा प्रणाली पनि विकास गरेको छैनौँ क्या। दुर्घटना हुन्छ, मान्छे ती छटपटाइरहेको हुन्छ, चोट लागेको हुन्छ, तर तत्काल उद्धार हुँदैन। त्यसले गर्दाखेरि पनि धेरै मृत्यु भइरहेको हुन्छ। यो चारवटा कुरा चाहिँ हामीले सुधार गर्नु पर्यो। जस्तै अब सडक पूर्वाधारकै कुरा गर्दाखेरि अब एकदम कम होइन, जस्तै सडक विभागले बनाएको त एक तिहाई सडक मात्र छ जहाँ चाहिँ इन्जिनियरिङ मापदण्डहरू केही हदसम्म लागू भएको छ। अब दुई तिहाई सडक त खालि गाउँ गाउँ जोड्न मात्र बनाइएको छ, त्यहाँ सुरक्षाको मापदण्डै प्रयोग भएको छैन। अनि हामी लापरवाही गर्ने सडकमा, सुरक्षित सडक नबन्ने, थोत्रा सवारी साधन चलाउने, ओभरलोड चलाउने होइन, नियम कानुन नमान्ने, अनि सडक दुर्घटना यो देशमा नभए कुन देशमा हुन्छ त?
यसमा यातायात क्षेत्रका निजी कम्पनीहरूको बारेमा के भन्नुहुन्छ?
यस्तो अब निजी कम्पनी भनेको चाहिँ राज्यको अन्तर्गत बस्ने हो। अब राज्यले बलियोसँग नियमन गर्ने हो भने त उनीहरू उम्किने ठाउँ हुँदैन। अब निजी क्षेत्र त कमाउनको लागि चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
जस्तो अब
अब यति पनि सेवा निजी क्षेत्रले दिइराखेको छ, अब उहाँलाई चाहिँ मलाई गाली गर्नु चाहिँ मन लाग्दैन।
जस्तो उहाँहरूलाई अनुगमन त गर्नु पऱ्यो नि त, उहाँहरूमा व्यथिति छ। जस्तो ट्राफिक प्रहरीले चाहिँ चेक जाँच गर्दा पनि उहाँहरूले त्यो जुन खाले मापदण्डहरूलाई पुरा गर्नुपर्ने त्यो गरिरहनु भएको छैन। अब हामी चाडपर्व मात्रै अनुगमन गर्ने हाम्रो सरकारी शैली छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, निजी क्षेत्र अथवा निजी व्यक्ति भने चाहिँ कस्तो हुन्छ भन्दा, जस्तो जर्मनीका नि त्यत्रा त्यत्रा फुटबल प्लेयर हुन्छन् विश्वभरि चिनिएका, उनीहरू ट्याक्स तिर्नलाई स्विजरल्यान्ड अस्ट्रिया जान्छन् जहाँ चाहिँ जर्मनीभन्दा कम ट्याक्स तिर्न परोस् भनेर। भनेपछि अब नेपालको व्यवसायीले पनि कसरी चाहिँ नाफा कमाउँ भनेर त सोचिहाल्छन् नि, तर त्यसलाई नियमन गर्ने, कडा साथ कारबाही गर्ने, एउटा सेवाको चाहिँ स्तर तोक्ने, स्ट्यान्डर्ड तोक्ने त राज्य हो नि। र घुमिफेरी हामी चाहिँ राज्यमै आउनुपर्छ क्या। अब निजी क्षेत्रलाई गाली गरेर हामी कहीँ पनि पुग्दैनौँ क्या। निजी क्षेत्रलाई त ल भोलिदेखि राज्यले लगानी गर्छ, राज्यले बस किन्छ, तिमीहरूलाई चलाउनु पर्दैन भन्यो भने पनि उनीहरू त चलाउन पाउँदैन नि। निजी क्षेत्रलाई त नियमन गर्ने, हटाउने, निकाल्ने, रुट पर्मिट खारेज गर्ने, त्यो बस चलाउन अयोग्य भनेर चाहिँ चिठी लेख्ने त्यो सबै राज्यमा छ नि त, होइन?
त्यो काम हाम्रो यातायात व्यवस्था विभाग, यातायात व्यवस्था मन्त्रालय जुन निकायले ट्राफिक प्रहरीले गर्नुपर्ने काम हो नि त, त्यो किन हुन सकिरहेको छैन?
अब त्यही हो, अब हामीले एउटा चाहिँ प्रणालीको विकास गर्नुपर्छ।
जस्तो अहिले पनि हाम्रो यातायात व्यवस्थामा व्यवस्था विभागको लाइसेन्स दिने लिने कुरादेखि लिएर हरेक गाडीको रिन्यूदेखि अथवा करदेखि लिएर सारा त्यहाँ चाहिँ जति बेला प्रश्न उठ्छ त्यहाँ चाहिँ भनौँ न अनियमितता हुने गर्छ, त्यहाँ ठगी भइरहेको छ अथवा त्यहाँ चाहिँ भ्रष्टाचार छ यातायात क्षेत्रमा भन्ने गरिन्छ। यो चाहिँ के हो?
अब यस्तै छ, अब तपाईँ भन्नु न, एउटा ब्याङ्कमा तपाईँले खाता खोल्नुभयो भने एक हप्तामा तपाईँको कार्ड आउँछ, त्यही लाइसेन्स तपाईँले चाहिँ बनाउन दिनु भने कति वर्ष लाग्छ?
वर्षौँ लाग्छ, महिनौँ लाग्छ, महिनौँ वर्षौँ लाग्ने एउटा कुरा भयो।
वर्षौँ लाग्छ। भनेपछि
अनि यो यातायात क्षेत्रमा बिचका बिचौलियाहरू पनि सक्रिय छन् भन्ने गरिन्छ।
अनि यो सबै कुरा चाहिँ कहाँ ठोकिन्छ भन्दा हामीले एउटा चाहिँ प्रणाली विकास गर्न सकेनौँ। अब त्यो प्रणाली
त्यहाँ हाम्रो राजनीतिक चाहिँ नेतृत्वले यातायात क्षेत्रको सुधारको लागि अघि मैले भने यहाँलाई भने प्रदेश सरकारहरू छन्, होइन, पालिकाहरू छन्, नगरपालिकाका प्रमुख प्रमुखहरू छन्। आज चाहिँ भनौँ सार्वजनिक यातायातको यति ठुलो आवाज उठिरहेको छ, पालिकाहरूले पनि गर्न सक्ने अवस्था छ नि त।
एकदम छ नि, अब पालिकाले पनि गर्न सक्छ। जस्तो अहिले भनौँ न, अहिले पनि मैले उदाहरण दिएँ, जस्तो दसैँकै बेलाको उदाहरण दिँदाखेरि अहिले भएका विद्यालयहरू त नगरपालिकाहरूले हेरिराखेको हुन्छ नि, दसैँमा त्यति बस निकालेर त सेवा दिन सक्दैन। भनेपछि हामीले कसरी यसलाई चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने भन्ने कुरा एउटा ठुलो चाहिँ सोच्न पर्ने चाहिँ समय धेरै ढिलो भइसकेको छ। जस्तो अहिले एउटा राम्रो के भएको छ भने सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण भन्ने गठन भएको छ। अब त्यो प्राधिकरणको चाहिँ मुख्य उद्देश्य के हो त भन्दा सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने हो। अब भर्खरै चाहिँ कुनै एउटा चाहिँ सार्वजनिक यातायात 24 घन्टा सोच्ने एउटा निकाय बनेको छ। अब त्योबाट अलिकति आशावादी हुन सक्छौँ। त्यसले चाहिँ एउटा प्रणाली, एउटा सिस्टम बनाएर यो अहिले हामीले जति पनि डिस्कस गरेको यो व्यतिथि छ त्यो गर्नु पर्यो। अब मेन कुरा भनेको त्यो प्राधिकरण अन्तर्गत राज्यले लगानी गर्नु पर्यो, राज्यको नियन्त्रणमा हुनु पर्यो, एउटा समय तालिका हुनु पर्यो, एउटा एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम, एकीकृत योजना, एकीकृत रुट सिस्टम बनाएर चाहिँ हामीले चाहिँ सार्वजनिक यातायातलाई चाहिँ सञ्चालन व्यवस्थापन गर्न सक्यो भने हामी गन्तव्यमा पुग्छौँ। होइन भने यो व्यतिथि चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ बढ्दै जान्छ। र हिजोको दिनमा हामीसँग सडकको सञ्जाल कम थियो, तपाईँको चाहिँ सवारी साधन कम थियो, हामी हिन्डुल पनि कम गर्थ्यौँ। अब आज के छ, सडक सञ्जाल बढिरहेको छ, सवारी साधन बढिरहेको छ, हिन्डुल बेसी गर्छौँ, तर सडक सुरक्षाको लागि, यातायात व्यवस्थापनको लागि हामीले जति गर्नुपर्ने त्यो गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि के हो त भन्दा दुर्घटनाको सङ्ख्या त त्यसै पनि बढ्ने भयो। यसमा ठुलो विश्लेषण गर्नुपर्ने के आवश्यकतै देख्दिनँ म त
जस्तो यहाँ जस्तो विज्ञहरूले, इन्जिनियरहरूले निजी क्षेत्रका व्यवसायहरू यो पेसा व्यवसायप्रति अझ बढी जिम्मेवार हुनुपर्ने देखियो।
एकदम। अब अहिले हेर्दा राज्य क्षेत्र पनि निजी क्षेत्र पनि चाहिँ संवेदनशील हुनुपर्छ। जस्तो अघि हामीले निजी क्षेत्र,
जस्तो यहाँले विभिन्न खालको यातायात चाहिँ सुविधाहरू विस्तार गर्ने भनेर राज्यले पनि भनेको छ, निजी क्षेत्र भनेको छ, सधैँ ताल त उस्तै छ, हरेक वर्ष चाडपर्वमा यस्तै यात्रुहरूले दुःख शास्ति भोगिरहेको अवस्था छ।
त्यही त, अब निजी क्षेत्रको कुरा गर्दाखेरि पनि जस्तो उहाँहरू पनि अलिकति सेवा उहाँहरूले दिइरहनु भएको छ। अब उहाँहरूलाई गाली गर्ने ठाउँ म त्यति धेरै देख्दिनँ, किनभने निजी क्षेत्र कमाउनको लागि।
तर उहाँहरूलाई सिस्टममा ल्याउनु त राज्यले सक्छ नि त।
तर उहाँहरूले चाहिँ के सोच्नु पर्यो भन्दा यो दसैँ जस्तो चाडबाड हो, जति पनि यात्रुलाई गन्तव्यसम्म पुर्याइदिने चाहिँ हो,
जस्तो विद्यार्थीहरू ठुलो सङ्ख्यामा जान्छन् होइन, विभिन्न पेसाकर्मीहरू चाहिँ आफ्नो घरसम्म पुग्ने गर्छन्,
उहाँहरूलाई सुरक्षित साथ पुर्याउने त दायित्व त यातायात व्यवसायीको हो नि त। त्यही भएर ड्राइभरलाई चाहिँ नसुती नसुती चलाउन लाउनु भएन, थोत्रा गाडी कन्डिसनमा नभएको गाडीलाई कन्डिसनमा बनाउनु पर्यो अथवा थन्काउनु पर्यो, ओभरलोड गर्न भएन, बढी चाहिँ रेट चार्ज गर्न भएन, होइन? सुरक्षित तवरले चाहिँ
त्यहाँ राज्यको निकायको चाहिँ अनुगमन हुनु पर्यो, ट्राफिक प्रहरी सडकमा देखिनु पर्यो, अथवा त्यहाँ वाणिज्य विभाग, यही होइन आपूर्ति विभाग, यातायात व्यवस्था विभाग जस्ता नियामक निकायहरू पुग्नु पर्यो।
हो। त्यो भयो भने राज्य क्षेत्रको चाहिँ उपस्थिति भयो भने निजी क्षेत्र पनि डराउँछ अनि नियम पालना गर्छ। होइन भने त ऊ पनि किन नियम पालना गर्छ र ऊ पनि यसलाई चाहिँ कमाउने टाइम हो भन्छ। तर म सरस्वती हेर्दाखेरि चाहिँ संसारभरि मैले आफूले पढेको ज्ञानले हेर्दाखेरि पनि सार्वजनिक क्षेत्र चाहिँ यो व्यवसाय कमाउने क्षेत्र होइन क्या, त्यही भएर हामीले यसलाई चाहिँ उचित ढङ्गले व्यवस्थापन गरेर जनताको ज्यान पनि जोगाउनुपर्छ र चाडबाड जस्तो बेलामा चाहिँ सुरक्षित घर पुर्याउनुपर्छ। दसैँमा आज हेर्नु हरेक दिन सडक दुर्घटनामा मृत्यु भएको खबर सुनिन्छ। दसैँ हो कि यो त दशा जस्तो चाहिँ टाइम चाहिँ भइरहेको छ।
त्यस्तो नहोस्, कसैको पनि
त्यो व्यतिथि हुनु भएन। यसमा राज्य संवेदनशील हुनुपर्छ र निजी क्षेत्र पनि संवेदनशील हुनुपर्छ।
निश्चित रूपमा दसैँ कसैको दशा नबनोस्। सार्वजनिक यातायात प्रयोगकर्ता यात्रुहरू सुरक्षित तरिकाले आफ्नो घर आँगनसम्म, आफ्नो गन्तव्यसम्म पुग्न सकुन् भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रममा छलफल गऱ्यौँ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद सर।
हस्, नमस्कार।
दर्शकवृन्द, हामीसँग यातायात क्षेत्रका विज्ञ तथा इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आज हामीसँग इन्जिनियर आशिष गजुरेल हुनुहुन्थ्यो। उहाँले निकै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। सार्वजनिक यातायातलाई सुधार गर्न राज्य, निजी क्षेत्र सबै पक्ष जिम्मेवार हुनुपर्छ, नागरिकको जीव ज्यान धनको सुरक्षा होस् भन्ने कुरा उहाँले राख्नुभएको छ। यति भन्दै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।